हाम्रो चुलामै नट्ने गरेको भाले आइपुगेछ, मामाले पनि भएको रहेछ, खाना पनि बसिसक्यो। लोकल चामल हो।
गुड मर्निङ, नमस्ते तपाईँहरू सबैजनालाई। अनि तपाईँलाई स्वागत छ फेरि पनि मेरो नयाँ अर्को भ्लग एन्ड भिडियोमा। सो आजको भिडियो चाहिँ मेरो घराइसीकै हुनेछ, किचनभित्रकै होइन। अनि सो हाइलाइट्स र थम्बनेलबाट पनि थाहा पाइसक्नु होला कुन तरिकाको भिडियो हुनेछ भनेर चाहिँ। र अहिले म चाहिँ ठ्याक्कै यहाँनिर करेसाबारीमा निक्लिएको छु। करेसाबारीमा चाहिँ अलिकति धनियाँ अनि सपु चाहिँ टिपेर लानुपर्ने हुन्छ होइन, त्यो चाहिँ सुरुमा लगिहाल्नु पऱ्यो। अनि अरू कामहरू चाहिँ फटाफट गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ सपुबारीमा आएको छु मैले चाहिँ। अनि तल्लोपट्टि भने यो प्याज, यो लसुन अनि यो रायोको सागहरू होइन, बिउको लागि फुलाको बिरुवाको लागि। अनि यतापट्टि सबै सपुहरू छ र म चाहिँ सपु अलिकति यहाँ पनि टिप्ने छु। अनि यहाँ आलु तल्लोपट्टि देखिरहेछ होला, यो सपुलाई चाहिँ म लानेछु है त। यो लसुनको बिचमा भएको सपुलाई चाहिँ टिपेर लानेछु म। सबै फुलिसकेछ साथीहरू सपु त। मैले चाहिँ यत्तिकै टिप्दिएँ क्या, सो देख्न सक्नुहुन्छ फुलिसकेछ नि त यो होइन। सायद पुग्छ होला यति भए। धनियाँ चाहिँ टिपिसक्नु भएको रहेछ। अनि म चाहिँ सपु मात्रै लिएर जान्छु। यतापट्टिको प्याज है, ल म चाहिँ लिएर गएँ अब यसलाई। अब टक्क लाएर कुखुरा बनाउनु पर्ने हुन्छ है त, बनाउनु पर्छ अब। यो चाहिँ हाम्रो चुलामै नट्ने गरेको भाले आइपुगेछ, मामाले पनि भएको रहेछ। अनि मामाको साथीहरू ककल होइन बोलाउनु भएको छ अरे। चाहिँ आमा छोरा भएर बनाउँदै गरेको। ए, एक धार्नी छ कि 2.5 किलो छ।
होइन, धेर छ, उचाल न अहिले कम्ती वेट छ यो।
यो चाहिँ लोकल होइन, गिरिराज होइन त?
अँ, गिरिराज हो।
गिरिराज।
सधैँ त भालेहरू एक भकमा मर्थ्यो, यो त तिन भकमा नि मरेन र फेरि।
ए त्यो मुसे बाबु उयो भएर त्यहीँ टालिरहेको क्या त्यो जालीमै। खोइ नाङ्लो लिएको छैन, अप्ठ्यारो हुन्छ नि त अब।
छैन, अलिक पोल्नुपर्छ। भाउजू नाङ्लो दिनु न।
आजको चाहिँ बवाल तरिकाको सुप बन्दैछ है यहाँ चाहिँ। अनि
त्यो ठ्यास ठ्यास भएको हौ।
कुखुरा बनाउने तरिका यस्तै साथीले, यहाँ पोल्ने अनि ल हामीले खाना पनि बसिसक्यो। लोकल चामल हो।
अँ, सधैँ लोकलै त हो नि, खेतीको धान।
सुत गरेको नै म टाउको कहाँ भयो होइन है।
सुजी।
लिम्बुनी दिदीकोमा जानु पर्यो।
ए, त्यसो भए यो राखिराख्नु, म ज्वाइँ त्यसलाई सोधेको सहेन जानु।
राख।
ढिलो भइसकिसक्यो बिचरालाई।
लाग्छ होइन, छाला त के भयो?
ऊ जाली लगो नि ला, पाकेछ यार।
एउटा त लिएको थियो नि अघि।
अनि भुतले उ त हुँदैन अन्त।
अब हुन्छ होला, ऊ धोएर काट्ने होला कि।
अब काट्नुपर्छ।
आगो तानिदिउँ।
तानिदिनु।
कस्तो धोएर ल्याउने हो। त्यो बोलो भने त म फेरि मुख्छु।
मलाई त टेर्दैन त। के न कराएको कराएको अर्थ न बढ्छ भन्छु खालि। काम बिगारेको चाहिँ थाहा छैन।
एकचोटि
गोली सिसाको।
तर त उसको उता हिँड्ने कराउँछ भनेर नउठाएको होला।
त्यो जङ्गलमा फोनै आएको थाहा हुँदैन क्या।
जानु दिँदैन भनेर होला, यता जान्छु उता जान्छु भन्दैन, अनि रिस उठ्दैन, अनि करायो अनि साइकल। उहाँ बाबुले पहाड अलिक चलाक हुन्छ कि भनेर पठाएको अरे, ऊ आएको पनि पुगेछ।
अहिले भाइरल।
आइपुगेछ। यो करे त नि यो डढेको नि यो उकिँदैन पुने के हो भने मजाले धोएनौ कि के हो?
आरन उठेर कता गयो भाइ?
होटेलमा
आरन कता गयो?
सुतेर होला नि त्यो त।
मासु मिसाउनु यो मात्रै बनाउनु थाल्छ। कहाँ मिसाउनु हुन्छ हौ यो? भालेको मासु कति बेर लाग्छ पोल्दा। अब पकाउनु मात्रै बाँकी, दाल पाएको, भात पाएको। के गर्नु भन्नु नि, भात पकाइदियो अलिकति। छ्यामाले मासु पकाउनु आउँछ। मुलाहरू सलाद होला। अचार कहाँ गएको आमा फेरि? ए
कति केजी छ
4 केजी 5 केजी जस्तो हो नि त।
कराएको हौ साउदै।
आम्मामा आउँछ।
होइन, मलाई चढ्दै होला।
भन न त आमालाई भनेको। अनि बनाउँदा हो त, अनि के भयो यो
अनि अब फेरि कामतिर नजानु भने
कामतिर भने चाहिँ
इलामतिर कता साइड
इलाम त केटाहरू निक्लिसक्यो हौ।
लिस अब कता?
गाउँ निक्लिसक्यो होला। गाउँ गइसक्यो होला केटाहरू।
यो मैले काट्न आउँदैन त्यसरी।
हाम्रो बाउहरू पनि काम चाहिँ गर्ने भन्दै हुनुहुन्थ्यो, तर कहाँ गर्छ कुनै।
इलामतिर।
खै अट्टो कता चाहिँ म चाहिँ यता मामा छैन, गरिदिनु पऱ्यो अब। यसो बिहान त अब यसो क्लासतिर पनि जानुपर्छ, भ्याइँदैन। घरमै बसेर साह्रै बोझो लाग्यो।
ल हाम्रो मासु काटिसक्यो है। ल शिर यहाँ छ अनि यहाँनिर चाहिँ प्याज कटाइ हुँदैछ। यो हाम्रो खानदानी कडाइ यसलाई भनिन्छ
फ्यामिली सबैलाई पुग्छ होइन?
खानदानी कडाइ। यसमा ट्याप्प पकाउँदा पनि पुग्दैन, पुग्नु चाहिँ।
यो त उनेर पो पोल्नुपर्छ छैन?
हो र
भुटेर खालि निकाल्दा नि हुन्छ।
यो उनेर पोल्नुपर्छ। यो यतिकै यहाँ लायो भने पनि, यतिकै पोल्यो भने नि यो पुरै पड्केर जान्छ क्या।
चिर्नु पऱ्यो भने चाहिँ अब
यसरी उनेर पोल्दाखेरि चाहिँ पड्किँदैन।
त्यो चाहिँ सुँगुरको भाग हो।
हो
हजुर, आगोमा छिटो भनेर गरेको कस्तो रागो हौ आगोले।
भयो। होइन। यहाँ कान्छीले सलाद काटेर पनि रेडी गरिसकेछ है। काँक्रा, गाजर र मुलाको चाहिँ यसरी रेडी भइसकेछ।
निकै पो छ त नि त्यहाँ पुग्नु पनि। यो डन्ठा चाहिँ यहाँ हालेको, अब यो त फाल्टै राखेर लाउनु पर्छ। पाइलो छोरो यो चाहिँ लास्टमा
यता खुट्टा पनि त बैलर हो यो ठुलोको।
गिरिराज नाना
चाख्नु छेमा।
म त डाँटेको होला कि कोही आउने होला कि
इन्डियाबाट उसको दाजुभाइ को को आउने अरे क्या? अनि मेरोमा छ जानु त।
हो या तिम्रो काम चाहिँ गर न।
चुप है, किन कराएको?
पनि हालिदिने, पाक्दै गर्छ।
यो चाहिँ चखनी टाउको,
यो अन्डा चाहिँ मैले पोलिदिएको, छोरोको चित्त नबुझेर फेरि भुटभुट आमा अरे फेरि तेलमा भुटेर निकालिदिएको। यो गिले त हुन्छ आखिरी, यो गिले हुन्छ क्या।
सिरै यो डल्लै छ टक्क। ए हातमा फेरि खुट्टा बोकिरहेको छु म हो। अब कुन हातले खानु कुन हातले नखानु।
यो जाँते काट न खानु।
चाहिँ आम्टा भुँडीहरू। अब चाहिँ खाना खाने मान्छेहरू आइसक्नु भएको छ। अनि यहाँ चाहिँ खाना पस्किँदै हुनुहुन्छ, पस्किँदै लाँदै पस्किँदै लाँदै हुनुहुन्छ। म चाहिँ बाहिर चेयरहरू मिलाउनु गएको थिएँ कि अलिकति ढिलो भइहालेछ।
एकछिन बाहिर पुगिसकोस् अनि।
एउटा
के माग्नु भयो?
ल अब बाहिर एकछिन राखिदिनेछु म फोन चाहिँ।
उता दाइ
हात मिलाएर खाउँ है।
मिलाएर खाँदैछ।
काम खटाएर हनाइ त गाह्रो छ।
आगो
खोर्सानी, ए खोर्सानी लिनु है।
खोर्सानी यहीँ छ।
लैजाऊ न, ए खोइ त।
अनि त्यत्रो काम गर्ने मान्छेले डाइटिङ हो।
सबैभन्दा खानु सक्ने यहाँ बहिनी रहेछ।
खानुपर्छ है काम। मैले पनि पहिला चाहिँ नखाने, अलिकति अलिकति खान्छु।
के
भइहाल्छ।
निगा कान सुन्दैन के यो मार्बिन चिन्ने नि भइहाल्छ।
दाल पुनो।
ए खोर्सानी त यहाँ
हजुर।
मासु खाऊ ल्याऊ है।
के
यो चोर मान्छेले के हो पारा यार?
जाडो।
काम त गर्दैछ जस्तो गर्छ, पैसा चाहिँ कता लगाइन्छ? के हो त्यस्तो?
किन मन पर्दैन?
होइन।
मिठो पनि छ। नुन आएको।
ओइ बस्ने
थोरै
ऊ फेरि देखायो यार।
मिठो भएन नि के हो? मिठै छ।
यत्रो छ है। भरे खेर जाऊ।
अहिले बेच्न थालेको
खानु है जस्तो जस्तो कुकिङहरू हामी नै हो, कस्तो नुनहरू बाँकी रहेछ। अब के ल्याइदिउँ भन्नु ल नानी। बहिनी अलिकति तरकारी।
भात खाएको
खाना।
बहिनी तपाईँ दाल खानु भएन?
खाना माग्नु ल।
हुन्छ।
ओ सरलाई नमस्कार।
के के नमस्कार मेरो बहिनी, नमस्कार।
दाजुले एक गिलास भगाइदिए त।
दाजुले कुदुम त
म त के
बगाडी हावा दाइ।
मैले के हावा गरेँ बहिनी हो?
सानो भुकलाई के भन्नुभयो?
के भने कसरी के नको तिमीलाई पनि चाटुन लाग्ने।
होइन, मासु खाउँ न मासु यार। मासु पुग्यो पुग्यो। छोरो बिस्तार खाउँ है। छिप्पिएको हड्डी फेरि अर्को टोक्री टोकी खाउँ।
होइन हो, पर लाउँदै म खाने।
भात खाने। रक्सी खाने।
रक्सी।
खाना।
भात
ओइ खान्छ यहाँ।
भात।
दुई भाइलाई भात चाहिन्छ नि माग्नु मागिदिन्छ।
दाजु भात खाएर बोलेको रिस लाग्छ पो कुनै राँडी पछ्याएर बोली बसेर सोच्नु भएको छैन। हो त साँच्चै पुरै मान्छे रिसाउनु हुन्छ न।
म खाँदैछु।
यस्तो हड्डी कसरी निकाल्नु हुँदैन हौ? होइन, हाम्रो गाउँको एकजना दाइ हुनुहुन्छ।
यो है म चाहिँ खाइसकिनँ खाना, दही पनि खाएको थिएँ। अनि खाना खाइसकेपछि चाहिँ अब डेक्ची ड्राइभर त हुनै पऱ्यो। मूल भान्सेहरू खोइ उयो बाल्टी यो हाल्यो त, ए उयो सानो बाल्टी होला हौ। नुन चाहिँ बेल्टार लाग्यो मलाई त।
ए चर्को भयो।
ल यो माइजू भान्जी चाहिँ भाँडालाई सरसफाइ कार्यक्रम होइन। अनि म चाहिँ यो टेबललाई पर लगेर जानु पऱ्यो, पुऱ्याउनु दिनु पऱ्यो टेबलहरू घरमा। यो पानीहरू यता, यो पानी खाली रहेछ। ल त्यो साथीहरू होइन, आजको चाहिँ बबाल तरिकाले लगभग 5.5 केजीको भाले चाहिँ च्याट्ट होइन, मामाले यता हाम्रो काम गर्दाहरूलाई पनि मामाको उयोहरूलाई पनि भन्नुभएको छ खानाको लागि चाहिँ। अनि त्यो खानासाना बनाएर पनि अब खाइसक्यो होइन, अब उहाँहरू पनि खाना खाएर निक्लिसक्नु भएको छ। अनि म पनि बिदा भइदिउँ जस्तो लाग्यो होइन अब चाहिँ। सो त्यही साथीहरू, अब चाहिँ हामी फेरि भेट्छौँ नयाँ अर्को भिडियोको साथ। आजको लागि छुट्याउँ, ओके बाई बाई।